भन्दा रवि जस्तो मान्छे देशको राम्रो खम्बा हो, सम्भाग युवा हो नि जस्तो, त्यो युवालाई मार्ने जन्मेको हुर्क्यो भ्रूण हो त्यो। त्यो राज्यले हो, यो राज्य निकाय यो राज्यले किन मार्यो? होइन, अब तपाईँ यस्तो युवालाई भोलि यो राज्यले मार्न सक्छ नि। हिजो पत्रकार गण्डकी सड्केलाई मार्न सक्छ, हिजो पश्चिमबाट मार्न सक्छ। यी कुराहरू युवालाई मार्नु भनेको त्यो दुई तिहाईको सरकार दम्ब छ, किन घुमाओस्, तर रवि स्वच्छ छवि भएर निस्किनुहुन्छ उहाँ, त्यति हो।
तपाईहरू हाम्रो मनोबल घटाउँदै गरेर कोहीलाई पनि हामी बाँकी राख्दैनौँ। हामी आक्रोशमा छौँ, हेर्नुहोस्, हामी पीडामा छौँ। हाम्रो अभिभावक, हाम्रो पार्टीको सभापति आज हिरासतमा 48 दिनसम्म बोल्न नपाएर, नागरिकलाई भेट्न नपाएर, पीडितलाई मलमपट्टि गर्न नपाएर त्यो हिरासतभित्र छटपटिएको बाघ हो, छटपटिएको बाघ हो। खबरदार, त्यो बाघको टाउको माथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ।
अब आन्दोलन जहाँ जहाँ जुन जिल्लामा रवि लामिछाने जानुहुन्छ त्यहाँ हाम्रो यस्तै एक्सन हुन्छ। रवि जनताले मानेको, जनता जनार्दन हो नि, अदालत त हाम्रो जनताले बनाएको अदालत हो होइन।
राज्यले यो गर्न नहुने काम गरेको छ, अत्याचार गरेको छ। मलाई विश्वास लाग्दैन, रविलाई राख्नन् भन्ने मैले विश्वास मानेको छैन। त्यसो भएर म बुढो मान्छे पनि लौरो टेकेर यता कसरी हुन्छ के गरेर हुन्छ म आएको छु। केपी ओली र शेरबहादुर देउवा यिनको चेल खबर हो। रविलाई राख्ने हो भने हामीलाई यसले मार्छ भन्ने फर्कमान भएका छन्।
यो अत्याचार साह्रै अत्याचार भयो। न्यायालयले न्याय दिएन, हामीलाई न्याय चाहियो भने काङ्ग्रेस र एमालेको मान्छेहरू पछाडि आइराखेका थिए, उनीहरूले नै त्यो ढुङ्गा प्रहार गरेको थियो। शेरबहादुर देउवाज्यू, प्रधानमन्त्री केपी ओलीज्यू, जगन्नाथ खनाल, वामदेव गौतम, बाबुराम भट्टराई यी बसेर भोट गरेर यस्ता यस्ता आए, यिनीहरूले देश बनाउँछन् भने देऊ न त, के हुँदो रहेछ, हामी बाटो हेरौँ भनेर यिनीहरूलाई सही सत्य यिनीहरूले राजनीतिमा अगाडि बढेको र देश बनाउँछु भन्ने विचारमा अगाडि बढेका भए अन्यायमा ढाल्न हुन्छ मान्छेलाई भट्टाभट्टी कुट्ने, ग्यासका फोहोरा हान्ने, हामी शान्तिपूर्ण जुलुस।
हामी खाने। अब जबसम्म रविलाई निकाल्दैन तबसम्म हामी जे पनि खाएर हिँड्छौँ। हामीलाई मतलब छैन, रवि हाम्रो हो। मान्छेलाई लिएर आएर यहाँ किन जाग्छ?
यहाँ अहिले दमको बिरामी बिचरा बुवाहरू स्यासेर फ्याफे हुनुहुन्छ, यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ? रविजीको बारेमा हामीलाई दुईमा केही बोल्नै पर्ने छैन। त्यहाँ छर्लङ्ग बोलिसकेका छन् त, सूर्य थापाजीले बोल्नु भएको छ त, उहाँलाई त अध्यक्ष नै बनायो, उहाँले क्लियर कटमा बोल्नु भएको छ। अब जनता बोल्न पर्ने नै छैन, छानबिन गर्न पर्ने केही छँदै छैन। हिजो राज्यले छानबिन गरिसकेको छ, कसैले बोल्नै पर्दैन, यहाँ आगो मचाउनै पर्दैन। यो 87 अरबको खोजी हो, यो 87 अरबको खोजी हो यो।
यिनले केही पनि गर्न सक्दैनन् देशको लागि र जनताको लागि। अमेरिकामा त्यत्रो चाहिने जागिरहरू दुनियाँ छोडेर यहाँ एक पुराना खैराते परेका नेताहरूले यो देश बिगारे, डुबाए, खतम पारे भनेर चाहिँ नि उहाँले केही देश बनाउँछु, जनतालाई मैले माया गर्छु, आफ्नो देशको चाहिँ नि इज्जत बढाउँछु भनेर चाहिँ नि उहाँ आउनुभएको। किन भन्दाखेरिमा यी थोत्रा नेताहरूको न विदेशमा गएर चाहिँ नि विदेशीसँग चाहिँ नि बोलेर चाहिँ नि अलिकति आफ्नो देशको लागि चाहिँ नि केही बोल्न सक्ने एउटा।
यहाँ भनेको तपाईँको रविको रिहाईको लागि हुँदै होइन। जुन संसदीय छानबिन समितिले दोषी करार गरेकाहरू अपराधी भ्रष्टाचारीहरू बाहिर नेपालको चाहिँ साइरनवाला गाडी बजाउँदै झन्डा बोलाउँदै तपाईँ हामी आम नागरिकको पैसा खाएर सहकारी ठगीहरू चाहिँ तपाईँको चाहिँ लुकेर बसेका तिनीहरूलाई तत्काल गिरफ्तार गरेर रवि लामिछाने सँगसँगै राखेर चाहिँ कस्टडीमा राखेर हिरासतमा राखेर अनुसन्धान गर भन्नका लागि त्यो गरेको दिनबाट हामी आम जनताहरू चुप लाएर बस्छौँ। अदालतप्रति हामीलाई चाहिँ तपाईँको विश्वास छ, आम नेपाली जनताप्रति हामीलाई भरोसा छ।
जहाँ जहाँ जान पनि तयार छौँ। गोली खान पनि म त हिजो अगाडि नै गएको थिएँ, त्यहाँ अगाडि नै गयो म। हानोस् मारोस्, अब केही लडाइँ नगरिकन रवि निक्लिनेवाला छैन के, यति कुरा। त्यो रविले के गरे र? त्यहाँ मान्छे मारेर गएको त होइन नि त। ठिक छ, उसको कागज थियो त, अगाडि बढाउन थियो त, जनताको सामुन्ने लिएर देखाएर हाई हाई गराएर गएको भए नि त हुन्थ्यो नि त। केपी ओलीको नि दुई तिनवटा नागरिकता खारे खै त गर्न सकेको सरकारले?
सबै कारघेरामा राखेर षड्यन्त्र गरेर अहिले किन यस्तो गुमनाम तरिकाले छानबिन भइराखेको छ? हामीलाई प्रस्टाउन पर्यो सबै कुराहरू र हामीले हाम्रो रवि सरलाई हेर्न चाहन्छौँ।
जस्तो सुकै परिस्थितिमा पनि हामी जुझ्न तयार छौँ।
यो भनेको शान्तिपूर्ण आन्दोलन हो हाम्रो। यो अन्यायले न्याय पाउनुपर्छ।
न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ, बेचिन्छ। यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। माननीय प्रधानमन्त्री आज 87 जना मान्छे तस्कर माफिया दलालहरूलाई।
आकाशबाट आँसु आइसकेको छ। उहाँ राम्रो मान्छे हो, सुसम्माको मान्छे हो, र उहाँलाई रवि हार्नु भनेको देश हार्नु हो।
निकाल्ने नै हो।
किन हो निकाल्नु परेको छ?
हामी जेलमा गएर रवि सरलाई निकाल्ने नै हो।
अनि तपाईँहरू जेल जानु तयार?
तयार, एकदम मर्न पनि तयार।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हामी लड्नै पर्छ। एउटा रवि लामिछानेले लडेर तपाई हामीले न्याय पाउँछौँ भनेर आशा गर्यौँ भने हामीले रवि लामिछानेमाथि पनि अन्याय गरेको ठहरिन्छ। हाम्रो अभिभावक हो, लाखौँ नागरिक आवाज हो, हिजो असहायलाई सहारा बनेर गएको आवाज हो। आज उहाँलाई अन्याय गरिरहँदा हामी टुलुटुलु हेरेर बस्न सक्छौँ? सक्दैनौँ। यदि सक्छौँ भने यहीँ पनि कोही हुनुहुन्छ भने घरमा गएर सिर कोडेर सुत्नुहोस्। हामीलाई आवश्यक छैन यहाँ। कमजोर मुटु लिएर कोही आउनु भएको छ भने नजिकै ठुल्ठुला अस्पतालहरू छन्, आराम गरेर बस्नुहोस्। अब आज हामीले वार कि पार गर्नै पर्छ। छोड्नेवाला छैनौँ। आज तयार दिदीबहिनीहरू अग्रपङ्क्तिमा रहनुहोस्। हिजो पनि शारदा खड्का जस्तो बहादुर महिलाको सबैभन्दा ठुलो शल्यक्रिया भएको आन्दोलनमा हिँडेर यहीँ छन् यी दिदी। हात हल्लाइदिनुहोस्। नयाँ जीवन पाउनु भएको हो। रवि लामिछानेका न्यायका लागि नयाँ जीवन पाउने दिदी बहिनीहरू यहीँ छन्। त्यही आन्दोलनमा अर्को टाउको शल्यक्रिया गर्न परेको माया कँडेल यहीँ देखिरहेको छु मैले। हात हल्लाइदिनुहोस्। बहादुर दिदी बहिनीहरू चितवनले पाएको छ। दाजुभाइहरू नआत्तिनुहोस्, टाउको फुटेछ भने म पनि स्वास्थ्य कर्मी हो। यहाँ 20 जना स्वास्थ्य कर्मीहरू छन्। हामी तपाईँका उपचार गर्छौँ, ड्रेसिङ गर्छौँ, तपाईँहरूलाई केयर गर्छौँ। त्यो टाढीमा शारदा खड्कालाई व्हिलचेयरमा राखेर 3 महिनासम्म उपचार गर्नको लागि सहभागी स्वास्थ्य कर्मी पनि हो म। तसर्थ ढुक्क हुनुहोस्, नडराउनुहोस्। उपचार खर्च कसले देला होइन, हाम्रो खर्च हामी आफै गर्छौँ न्यायका लागि। कसैले बिथोल्ने प्रयास नगर्नुहोला। यो कानले सुनेका कुरा म यहाँ भन्दैछु। कोही केन्द्रीय सदस्यले मेरो खर्चको पैसा जान्छ भन्ने डर छ भने केन्द्रीय सदस्य प्लेन चढेर काठमाडौँ जानुहोस्। हामीलाई चाहिएको छैन। हामीलाई तपाईँहरू साथ दिनु छ भने आउनुहोस्। तपाईँहरू हाम्रो मनोबल घटाउने गरेर कोहीलाई पनि हामी बाँकी राख्दैनौँ। हामी आक्रोशमा छौँ, हेर्नुहोस्, हामी पीडामा छौँ। हाम्रो अभिभावक, हाम्रो पार्टीको सभापति आज हिरासतमा 48 दिनसम्म बोल्न नपाएर, नागरिकलाई भेट्न नपाएर, पीडितलाई मलमपट्टि गर्न नपाएर त्यो हिरासतभित्र छटपटिएको बाघ हो, छटपटिएको बाघ हो। खबरदार, त्यो बाघको टाउको माथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ। हामीलाई अहिले राजनीति, हामीलाई अहिले पार्टी, हामीलाई अहिले सङ्गठन भन्दा ठुलो यो न्यायको आन्दोलन महत्त्वपूर्ण छ। साथीहरू, तपाईँहरू सबै मर गए पनि जिता बराल एक्लै माइक लिएर हिँड्छ, म त्यति तयार भएर। तपाईँहरू साथ दिनुहुन्छ भने म स्वागत गर्छु, तपाईँहरू पछाडि हट्नुहुन्छ भने म एक्लै पनि तयार छु। हिजो पनि एक्लै यहाँ आन्दोलन सुरु गरेको जिता बराल हो। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक 62-63मा हाम्रा बाहरू, हाम्रा काकाहरू, हाम्रा हजुरबाहरू जेल नेल खाएर रगत बगाएका छोरी बुहारी छोराहरू हो तपाईँ हामी। त्यो आन्दोलन सफल गर्ने चितवनवासी हो तपाईँ हामी। हामीलाई कायर बन्ने छुट छैन, हामीलाई कायर बन्ने छुट इतिहासले पनि दिएको छैन। तसर्थ बाघको बच्चा डमरू हो तपाईँ हामी, बाघको बच्चा डमरू हो। एउटा माउ बाघलाई थुने पनि हजारौँ डमरूले अब डमरू बजाउँदै जानुपर्छ। नतिजा जेसुकै आओस्, मर्छु कि भन्ने पिर छ भने अझै पनि घर जानुहोस्, हामीले यही गाडी तैनात गरिदिएका छौँ। कसैलाई मेरो टाउको फुट्छ कि भन्ने पिर छ भने हामी अगाडि बढिरहँदा तपाईँहरू यहीँ आँखी झ्यालबाट त्यहाँ कफी खाँदै हेर्नुहोला। हामीलाई आपत्ति हुने छैन, तर अब हामी यिनका रवैयालाई टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। हामी यिनका मतियारहरूलाई अब सुम्पिनेवाला पनि छैनौँ। छोड्छौ भने छोड आज रवि लामिछानेलाई, छोड्दैनौ भने हामी घिसारेर ल्याउँछौँ हाम्रो बिचमा। हिजो मदन भण्डारीले भनेको वाक्य पनि मलाई सम्झन मन लाग्छ। एउटा जिउँदो मदन भण्डारीले त्यो राजतन्त्रलाई चुनौती दिएर आन्दोलन सफल भएको, तिमी मतियारहरूले सफल गरेको होइन। भन्थे मदन भण्डारीले, यी राजा भन्दा त खोपीमा बस्ने राजा रहोस्, एउटा राजा रहोस्, यो देशमा राष्ट्रपति भएर, यो देशमा राष्ट्रपति भएर सामान्य सुविधा लिएर राज्यमा भएको गरिबीलाई निमिटान्न पार्ने सामुदायिक शक्ति बनाउने हो, समाजवाद ल्याउने हो, सर्वहाराको दल बनाउने हो, बहुदलीय जनवाद ल्याउने हो भनेर निस्केको मदन भण्डारीलाई त मिलिजुली मार्यौ तिमी हत्याराहरूले भने हामीलाई तिमीहरूप्रति विश्वास छैन। त्यसैले आजको आन्दोलन निर्णायक आन्दोलन बनाउनु पर्छ दाजुभाइ दिदीबहिनीहरू। म अग्रपङ्क्तिमा गोली थाप्न तयार छु, म अग्रपङ्क्तिमा शहीद बन्न तयार छु। तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोस्। यति भन्दै आज बीपीवादलाई मारिसकेकाहरू, मनमोहन अधिकारीको विचारलाई मारेकाहरू अझै पनि वयोवृद्धलाई हामीले पालेका छौँ भनेर घाँटीको नसा फुलाउनेहरूलाई पनि म यो मञ्चबाट भन्न चाहन्छु, हामीले तिरेको करलाई वृद्ध भत्ता भनेर देखाएर आज हाम्रा बा आमालाई रित्तो घरमा राख्ने तिमी पापीहरू, तिमी अपराधीहरू, तिमी दलालहरू, तिमी मतियारहरूलाई अब जनताले चिनिसकेका छन्। आज पनि विश्व समुदायबाट दाजुभाइ दिदीबहिनीहरूले आँखी झ्यालबाट चियाइरहेका छन्। हाम्रा बाआमा वृद्ध छन्, बिरामी हुँदाखेरि एक गिलास पानी दिने मान्छे छैन, मरे भने काप्रो ओढाइदिने छोराछोरी हामी यहाँ परदेशमा छौँ। हामीलाई फर्किनु मन छ नेपाल भनेर आज बिहान पनि चितवनका धेरै दाजुभाइहरूले मलाई फोन गर्नुभएको थियो। यो त प्रतिनिधि पात्र हो। तसर्थ म सम्पूर्ण प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु, यो अन्तिम निर्णायक कार्यक्रम भएको हुँदा अझै पनि साथीभाइहरूले आफ्ना अभिभावकहरू, आफ्ना छरछिमेकहरू, वरिपरिका मान्छेहरू सबैलाई एकबद्धता जनाइदिनु हुनुको लागि म अनुरोध गर्दै अन्तमा म यहाँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।